जहाँ गए नि जहिले पनि स्पेसल ओकेजनहरूमा चाहिँ जहिले पनि फ्यामिलीबाट टाढै हुन्छु क्या।
पानी हाल्नुहुन्छ क्या। क्याचोटि? एकैचोटि? फर्स्ट डे, वैशाखको फर्स्ट डेमा आज हामी एउटा मेला भ्याउँछौँ। हाम्रो गाउँतिर दुईटा मेला लाग्छ, तर आज एउटा मात्र जाने हो।
हाई गाइज, नमस्ते, good morning, welcome, welcome back to my channel. If you are new here, then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि धेरै दिनमा भिडियो बनाउँदाखेरि क्या साथीहरू, अर्कैको अर्कै यति टेक लिइसकेँ, यति टेक लिइसकेँ होइन। सो यो चाहिँ अब फाइनल हुनेवाला छ सायद। अनि या आज चाहिँ न्यु इयर है, सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर, अनि मेरो फ्यामिलीलाई पनि ह्याप्पी न्यु इयर। अब जहाँ गए नि जहिले पनि स्पेसल ओकेजनहरूमा चाहिँ जहिले पनि फ्यामिलीबाट टाढै हुन्छु क्या। लकी भन्नु कि अनलकी भन्नु, घरमा आएर पनि क्या एलोन हुन्छु क्या। दिदीहरू पनि अब काम गर्न गइहाल्नुहुन्छ, म जस्तो बेगारी कोही छैन होइन। एनिवेज, तपाईँहरूले चाहनुभएको सबै कुराहरू पुरा होस् होइन। अनि मैले पनि धेरै कुराहरू सोचिरहेको छु, तर अब let's see के हुन्छ होइन। तर I am trying to do my best क्या। अनि त्यही हो साथीहरू, तपाईँहरूको न्यु इयरको प्लान के के छ? आज चाहिँ हाम्रो त्यस्तो खासै केही प्लान छैन। अब अहिले चाहिँ के गर्नु आँटेको भन्दाखेरि अब पुरै घरहरू सफा गर्नु पर्यो होइन। अब दिदी पनि हुनुहुन्न नि त, अहिले काम गर्न जानुहुन्छ नि त, अनि सबै कुरा मैले गर्नुपर्ने हुन्छ। अनि म सोध्छु क्या अब डेली डेली भ्लग बनाउनु पर्यो भनेर, तर एक्लै हुन्छु। विदेशमा हुँदा नि म डेली भ्लग बनाउँछु भनेर सोच्थेँ, विदेशमा हुँदा नि म एक्लै भएँ, घर आउँदा पनि एक्लै हुन्छु, जहीँ जाँदा नि एक्लै। यो खपरमा के श्री लेखेको छ कि पिचिरी लेखेको छ हौ। एनिवेज, जहाँ गए नि जे गरे नि होइन, आफूमा चाहिँ आफूले आफूलाई इन्टरटेनमेन्ट चाहिँ गराउनु पर्ने हुन्छ क्या साथीहरू। एक्लै छु ल्या के गर्नु भनेर बस्नु हुँदैन क्या साथीहरू, त्यही हो। अनि म चाहिँ एकदम खुसी छु। अनि तपाईँहरूको न्यु इयरको प्लान चाहिँ के छ? मेरो न्यु इयरको प्लान चाहिँ आजदेखि त हाम्रो मेला सुरु हुन्छ नि त। अनि त्यही हो, मेला सेला जाने हो भरे। अहिले चाहिँ घरहरू कति धेरै सफा गर्नुपर्ने छ। अनि आज जुड शीतल पनि भन्छ होइन, तपाईँहरू खोइ के भन्नुहुन्छ थाहा छैन। मेरो हजुरबुवा अरू बेला जहिले बिहानै आउनुहुन्थ्यो क्या अरू बेला, आज अहिलेसम्म आउनुभएको छैन। जुड शीतल भनेको कतिलाई अब थाहा पनि हुँदैन होला कि अब कतिलाई थाहा पनि छ। इफ थाहा नहुने मान्छेलाई चाहिँ म के भन्छु भने नि, यस्तो हुन्छ क्या, हजुरबुवा बिहानै आउनुहुन्छ होइन, अनि टाउकोमा पानी सानी हालिदिएर सालभरि तिमीहरूलाई जहिले पनि शीतलै भइरहोस् भन्ने क्या। तर अहिलेसम्म आउनुभएको छैन। अनि आउनुभयो भने या अभियसली देखाउँछु हामी कसरी गर्छौँ भनेर। आउनु भएन भने त अब के गर्ने होइन साथीहरू। अनि आजको न्यु इयरमा के बोल्दैछु बोल्दैछु मलाई पनि थाहा छैन यार, के बोल्दैछु बोल्दैछु मलाई पनि थाहा छैन यार। के भइरहेछ हौ? भिडियो मैले कन्टिन्यू गरिनँ भने नि साथीहरू, जहिले के बोल्छु बोल्छु थाहा नै हुँदैन, अब बिर्सिहाल्दो रहेछ क्या। त्यही भएर म भिडियो चाहिँ कन्टिन्यू गर्छु भन्छु, कन्टिन्यू गर्छु भन्छु, तर बिर्सिहाल्छु होइन। एनिवेज, आजदेखि चाहिँ मेरो नयाँ, अरू म केही मान्छेहरूले त कति धेरै विस लिस्टहरू लेखिरहेको हुन्छ नि त, म न्यु इयरमा यो गर्छु, म न्यु इयरमा त्यो गर्छु, न्यु इयरदेखि अब मेरो जर्नी यो स्टार्ट हुन्छ भनेर। मेरो त्यस्तो केही नै छैन। तर आजदेखि चाहिँ म एउटा के प्रमिस गर्न चाहन्छु भने, मेरो न्यु इयरमा चाहिँ मैले आजदेखि कन्टिन्यू क्या, कन्टिन्यू भ्लग बनाउन चाहन्छु। तर let's see के हुन्छ साथीहरू, कहिलेकाहीँ त अप्स एन्ड डाउन भइहाल्छ, डेली पनि गर्न सकिँदैन होइन। तर सकेसम्म चाहिँ मैले ट्राई गर्नेछु क्या साथीहरू, डेली डेली बनाउनुलाई। सो तपाईँहरूले माया गरिदिनु होला। तपाईँहरूले माया गर्नु भएन भने त कसले गर्छ? अरे एक्लो जीवनमा केवल साथ रोजेथे होइन साथीहरू। एनिवेज, मैले चाहिँ नेल्स बनाएको थिएँ क्या साथीहरू, हेर्नु न कस्तो राम्रो। अनि क्या नेल्स बनाउँदै थिएँ क्या, अनि रेड छ नि त, रेड पनि होइन, यो चेरी कलरको छ होइन।
अनि त्यहाँको एउटा दिदी हुनुहुन्थ्यो, सायद सिक्न आउनु भएको थियो कि के होइन। अनि त्यहाँ के भन्दै हुनुहुन्थ्यो भने नि, तिम्रो बिहे हो भन्नु हुँदै थियो क्या। अनि होइन, मलाई चाहिँ यत्तिकै मन परेर चाहिँ यस्तो लगाएको भनेर यति राम्रो बनाइदिनु भएको छ नि, कसम भनेको। म अरू बेला होइन कहिले पनि अनलकी भनौँ कि लकी भनौँ थाहा छैन होइन, अफरको बेला हुन्छ नि त, अफरको बेला जहिले म चाहिँ ढिलै हुन्छु क्या। कति धेरै कति ठाउँमा सेल्सहरू लागेको हुन्छ नि त, मेरो फर you पेजमा चाहिँ जहिले ढिलो आउँछ कि म मोबाइल चलाउँदिनँ भनौँ भने 24 घन्टा हातमा मोबाइल हुन्छ, मोबाइलमा पनि के हेर्छु थाहा छैन। तर अफरहरूको भिडियो चाहिँ मेरो ढिलोहरू आइरहेको हुन्छ कि के हुन्छ के हुन्छ थाहा छैन। तर फर the first time क्या मैले यसरी अफरहरू छिट्टै भेटाएर छिट्टै बुक गरेर पनि दुईवटा हातको नेल चाहिँ मैले 1000मा गरेको क्या साथीहरू। 1000मा यति राम्रो गरिदिनु भएको छ क्या। ओ my God. हुनु त अब घर गाउँहरूमा काम गर्ने मान्छेहरूलाई त यस्तो नङ्सले त काम गर्दैन, तर पनि एउटा इच्छा थियो क्या साथीहरू यस्तो दामी नङ लाउने, त्यो पनि पुरा भएको छ होइन। अनि त्यहीँको सिस्टरले भन्दै हुनुहुन्थ्यो के अरे अब हामी चौधरीहरूको प्रायः न्यु इयरमा मेलाहरू कति धेरै लागिरहेको हुन्छ नि त, अनि मेलाको लागि गर्नुभएको भन्दै हुनुहुन्थ्यो क्या। अनि हो भने होइन, अब आफ्नो आफ्नो इच्छा हुन्छ नि त। अनि स्विट हुनुहुन्थ्यो है उहाँ दिदी, आम्मा कति मजाले बोल्ने होइन। फर्स्ट एक्सपिरियन्स नै क्या दामी भएको क्या मेरो चाहिँ नेल्स लाउँदाको फर्स्ट एक्सपिरियन्स। अनि कति खुसी भएँ म। एनिवेज मेरो चाहिँ अहिले यति धेरै काम छ नि साथीहरू होइन, धेरै नै बोलिसकेँ होला मैले चाहिँ। यतिखेर इन्ट्रोमा यति धेरै त बोल्नु हुँदैन, त्यो पनि बोलिहालेँ। आयो के के बोल्छु बोल्छु साथीहरू। अनि अहिले अब घरहरू सफा गर्नुपर्ने छैन। अब अरू बेला त घर आँगनहरू लिपिन्थ्यो नि त, अनि मेरो त पुरै ढलाइ गरेको छ नि त, अनि त्यही भएर पानीहरू हालेर पखाल्नु पर्ने छ होइन, घरहरू सफा गर्नुपर्ने छ। यत्तिकै छोडेर उठ्ने साथ मुख धोएर मोबाइल चलाएर चलाएर मैले चाहिँ भ्लग स्टार्ट गरेको क्या। साथीहरू मेरो रुमको हालत चाहिँ अहिले यस्तो छ होइन, यस्तो मेसी भइरहेछ क्या। अनि या अब यो रुमहरू चाहिँ छिटो छिटो मिलाउँछु। अनि मैले यो टेबल पनि अर्डर गरेको छु क्या, अब 2-3 दिनमा लिन जान्छु। अनि त्यही हो, मेकअपको टेबल चाहिँ अहिले यस्तै छ साथीहरू, यस्तोमा एडजस्ट गरिरहेको छु। अनि बेडहरू यस्तो छ। अनि मेरो रुम चाहिँ अब सिम्पल छ क्या। अब यसलाई अहिले बिफोर एन्ड आफ्टर हेर्नुपर्छ ल।
अरू बेला चाहिँ मेरो हजुरबुवा जहिले बिहानै आउनुहुन्छ। आइके कुनले ढिलो?
खै।
हाँ?
कनि
दारू पिलियो अरे दमसा।
कनि कनि।
आज बिहानै रक्सी खाइसक्नु भएको छ होइन। अब लोटा अनि यहाँ पानी हाल्नुहुन्छ होइन, दुवाइला पर्दै।
म
अनि यो लोटामा
जुडशीतल नै सिकेँ, जुडशीतल नै सिकेँ।
मैले अघि भनेको थिएँ नि जुर शीतल भनेर। अनि अब यो लोटामा पानी हालेर अनि अलिअलि टाउकोमा हालिदिनुहुन्छ क्या। अनि हामीले चाहिँ ढोग्नुपर्छ। अहिले म तपाईँलाई देखाउँछु ल कस्तो गर्नुपर्छ भनेर। अघि पनि मैले भनेको थिएँ नि है हजुरहरूलाई। कति खान्छ पर्खल छेरु त बाबा?
गफ गर्दै हुनुहुन्छ। हाम्रो घर यस्तो छ साथीहरू, यो दुई हाल्छु ल, एउटा हातले चाहिँ गाह्रो हुँदैछ मलाई। मैले बाटो भ्लग गरिदिइरहेको छु क्या साथीहरू। यहाँ सफा गर्दै थिएँ नि त घर, अनि अब हजुरबालाई कति बेरसम्म पर्खिनु होइन, अनि म चाहिँ सफा गर्न थालेँ। अनि मैले पानी भरेर चाहिँ दिइसकेँ। अनि पूजा कोठा छ नि त यहाँ, त्यस्तो केही छैन, सिम्पल छ क्या। अनि यहाँ पानीहरू यति बाबा
रहना हम देख्दैछु क्या।
यसरी पानी हाल्नुहुन्छ। हाम्रो पूजा कोठा चाहिँ खास गरी यता छ क्या साथीहरू, यहाँ पर। तर मेन भनेको चाहिँ त्यहाँ हो। यस्तो देखाउनुहुन्छ कि हुँदैन, मैले देखाएँ यता बाहिरमा यहाँ नि। अनि पानी हालिसक्नु भयो होइन साथीहरू। म घर सफा गर्दैछु क्या, यस्तो मेसी भइरहेछ। एनिवेज तपाईँहरूलाई त मैले अघि भनिसकेको थिएँ। सो भित्रै पानी हालिदिनु आँट्नु भएको थियो कि, अनि यहाँ आउनु भनेको। ए यसरी पानी हाल्नुहुन्छ क्या।
बेसी नै।
क्याचोटि एकैचोटि। अनि हामीले चाहिँ ढोग्नुपर्छ यसरी।
यता पानी। बाबु।
अनि यहाँ पनि यसरी।
के क्या?
गोर्लाक।
नहीं, वो ओकरा खाते क्या।
यसरी हामी चाहिँ सक्यो आजको दिन चाहिँ। अब हामीलाई गर्मी त हुन्छ, तर पनि यस्तो यो एउटा परम्परा हो क्या, गर्मी कहिले पनि नहोस् भनेर। त्यही हो, अब सकिसक्यो। कुन आनन्द बाबा झोलामा?
कुछोन छै हो।
ऊ झोलामा कुन छ?
कुछोन छै, खाली झोला।
त कति जाइसी अब?
अब दसैँ हो।
द।
वो सिया दिदी तोहर माता
त चेन लगाइले परेछ कि?
ई चेन नहीं लागै छै।
नै लागेछ त, भितरमा भेस्ट लगाइले नि त। हिजो राति क्या गएको थिएँ नि त हजुरबुवाकोमा, अनि राति रक्सी खाएर अलिअलि मैले पैसा दिएको थिएँ क्या हजुरबुवालाई, धेरै त होइन थोरै। अनि रक्सी खाएर यहाँ फुपूसँग यस्तो बाझ्नु भएछ। बिहान बिहानै फुपू आउँदै हुनुहुन्थ्यो, तिमीहरूले हजुरबुवालाई पैसा दिएर रातभरि मलाई यहाँ झगडा गरेर 12 बजीसम्म गाली गर्दैछ। अनि मैले लट्ठी लिएर उठेपछि चाहिँ अनि आफ्नो रुम जानुभयो भन्दै हुनुहुन्थ्यो क्या। आफ्नै छोरीलाई पनि रक्सी खाएपछि कुट्नुहुन्छ, ओ भगवान्। अब रक्सी खाएर कुट्नुहुन्छ भनेर के थाहा त मलाई होइन। अनि मलाई अब त्यसरी खानु पनि भनेर त दिएको होइन नि त, केही खानु हेल्दी फुडहरू, अब बुढाबुढी के त्यस्तै त हो नि होइन, रक्सी खाने त्यही त हो नि साथीहरू। सो या रुमहरू फटाफट मिलाउनु पर्ने छ, दिदी आउने बेला भइसक्यो होला। मलाई चाहिँ ओभर टाइम लाग्छ क्या, एउटा काम गर्नु थालेपछि नि म चाहिँ एकदम पर्फेक्ट हुनु पऱ्यो क्या, जे पाइ त्यही जस्तो पाइ त्यस्तो गरेर चाहिँ मलाई न। साथीहरू, अघि मेरो रुम चाहिँ कस्तो मेसी थियो होइन, अहिले चाहिँ यतिको भइसकेको छ सफा होइन। अनि ए बिफोर एन्ड आफ्टर त हेरिहाल्नुभयो होला, यस्तो छ अब मेरो रुम चाहिँ टक्कसँगले रेडी भइसक्यो।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody. You and I forever, wild and free.
Alright guys, यतिखेर म चाहिँ डाइरेक्ट रेडी भएर होइन अब चाहिँ मेला जाँदैछौँ। अनि के भन्नु
मेला गएर मेला देखाउँछु।
भाइहरू आउँदैछ। अनि के अरे हामी चाहिँ जाँदैछौँ, बहिनीहरू पनि जाँदै गइसक्यो अघि नै। मैले बहिनीलाई पनि फोन गरेको थिएँ नि त, मेरो मौसीको छोरीहरू, अनि उनीहरू पनि यताको मेला जान्छु भन्दै थियो। अनि सो यतिखेर म चाहिँ रेडी भइसकेर डाइरेक्ट अघि के के काम गरेँ होइन, अनि त्यहाँदेखि म चाहिँ निदाएँ क्या। अनि भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। फेरि मेला पुगिसकेको छौँ होइन, अनि पुरा भिड छ आजको मेला चाहिँ। फर्स्ट डे, वैशाखको फर्स्ट डेमा आज हामी एउटा मेला भ्याउँछौँ। हाम्रो गाउँतिर दुईवटा मेला लाग्छ, तर आज एउटा मात्र जाने हो। अहिले बिहा त अर्को मेला पनि के कि जेबी ल हामी अर्को मेला पनि जान्छौँ साथीहरू।
हो, जाने हो, जाने हो। अँ।
कुन ल्या?
के हो आइसक्रिम हो? तू के बेला?
मेरो ट्विन्स बहिनीहरू आउँदैछ।
के हो?
Hello hello, welcome to my vlog.
जाने हो त्यो करिए कति के छ? 5 टका लोक।
हामी त मेला गर्नु आएको कि, अनि मेला एक राउन्ड घुम्यो होइन, अनि त्यहाँदेखि यस्तो धुलो उडिरहेको थियो नि त, अनि भाइहरूलाई चाहिँ जेरी किन्नु पठाएर हामी चाहिँ यता बसिरहेको छौँ। रायु के भन्छ मेरो भ्लगमा भन त? हेलो गाइज भन न। ए यहाँ मेला चाहिँ पर लागेको छ, अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ है साथीहरू।
चिप्लियो रायो।
हाम्रो एउटा मेला चाहिँ सकिसक्यो, अब अर्को मेला जाँदैछौँ है। हाम्रो ग्याङ चाहिँ उता छ, आउँदैछ। यस्तो हिलो बाटोमा त एटलिस्ट त्यहाँको मेलामा अलिकति पुल बनाइदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो क्या। तर पनि मान्छेहरू त गइ नै रहेछ। अब यत्रो आएर फर्किनु मिलेन होइन। अब जुत्ता खोलेर भए पनि गइरहेछ। मेरो खुट्टा चाहिँ पुरै हिलै हिलो भइरहेछ साथीहरू। मान्छेहरू चाहिँ फर्किँदैछ, हामी चाहिँ भर्खर मेला आउँदैछौँ। अर्को मेला आयो है, यस्तो छ अर्को मेला चाहिँ। त्यस्तो ठुलो लाग्दैन नि त, तर पनि यत्तिको पिसफुल शान्त हुन्छ, रमाइलो हुन्छ साथीहरू। हामी चाहिँ मेलाबाट आइसकेको छौँ। अनि यहाँ खाना पकाउँदैछु, पकाउँदा पकाउँदै होइन लाइन, ए लाइन भने चाहिँ ग्यास सकेर अनि चुलो बालेँ होइन साथीहरू। अनि यो चाहिँ यो हिजो बिहान सुँगुरको मासुहरू पनि ल्याएको थियौँ नि त। अनि त्यहाँ अहिले सुँगुरको मासु पकाउँदैछौँ खुट्टी। अनि यहाँ चाहिँ यो के हो, सुँगुरको यो के बनाएर खान्छ कि राईहरू मतवालीहरूले बनाएर खान्छ नि, यो डिसलाई के भन्छ मलाई चाहिँ थाहा भएन। जस्ट मैले चाहिँ भ्लगबाट हेरेको थिएँ नि त, अनि भ्लगमा हेरेर चाहिँ अनि मलाई पनि ट्राई गर्नु मन लाग्यो क्या। सो मैले ट्राई गर्न आँटेको। अनि मैले चाहिँ मोमोको भाँडामा हालेको छु। अब त्यो पाकिसकेपछि चाहिँ यसलाई उयो गर्छु, बनाउँछु।